जय नेपाल। सत्य, सेवा, सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज पनि हामी यहाँहरूको सेवामा प्रहरी समाचारका साथै वृत्तचित्र लिएर उपस्थित भएका छौँ। त कार्यक्रमको सुरुमा प्रस्तुत छ प्रहरी समाचार। बाँके नेपालगञ्ज वडा नम्बर 3 घर भई ललितपुर सैबु स्थित रिलायबल कोलोनीमा डेरा गरी बस्ने अभिषेक राज सिंहलाई महानगरीय अपराध महाशाखा हनुमान ढोकाले 6 जना व्यक्तिको हत्याको अभियोगमा पक्राउ गरी कार्तिक 20 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। बदलाको भावना र आर्थिक प्रलोभनका कारणले औषधिको प्रयोग गरी योजनाबद्ध रूपमा विभिन्न व्यक्तिको हत्या गरी फरार रहेका अभियुक्त सिंहले आफूलाई समीर घिमिरे, देव शर्मा, राज सिंह, देवगुरु, रञ्जित सिंह, प्रकाश केसी र रहमान हलवाई जस्ता नामले चिनाउँदै आएका थिए। प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई कार्तिक 15 गते प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा दर्ज्यानी चिन्हबाट सुशोभन गर्नुभयो। उहाँ नेपाल सरकार मन्त्री परिषदको 2070 साल कार्तिक 14 गतेको निर्णयअनुसार बढुवा हुनुभएको हो। उक्त अवसरमा प्रहरी महानिरीक्षक राणाले पदोन्नति हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक अर्याललाई बधाई तथा सफल कार्यकालको शुभकामना दिनुहुँदै नेपाल प्रहरीलाई राज्यले दिइएको जिम्मेवारीलाई उत्कृष्ट ढङ्गले सम्पादन गर्न यसका हरेक सदस्यहरूले आफ्नो वृत्ति विकासका लागि ज्येष्ठतासँगै अब्बल हुनु जरुरी रहेको बताउनुभयो।
कार्यदक्षता, कार्यक्षमता, नेतृत्व खुबी, अनुशासन, इन्टेग्रिटी र अनुभव जस्ता थुप्रै विधालाई सरकारले अत्यन्त उच्च मूल्याङ्कन गरेर जसरी तपाईलाई यो जिम्मेवारी सुम्पेको छ, त्यो जिम्मेवारीलाई त्यही संवेदनशीलताका साथ, त्यही गम्भीरताका साथ वहन गर्नुहुनेछ र वहन गर्न सफल हुनेछ भन्ने समेत म विश्वास व्यक्त गर्न चाहन्छु।
दर्जानी चिन्हबाट सुशोभित हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक अर्यालले पदोन्नतिप्रति नेपाल सरकार र प्रहरी सङ्गठनप्रति कृतज्ञता ज्ञापन गर्नुहुँदै प्राप्त जिम्मेवारीको गहनतालाई बुझेर ज्ञान, विवेक र योग्यताले सङ्गठनको विकासमा सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुशोभन समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत प्रहरी वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। यसैगरी नेपाल सरकार गृह मन्त्रालय मन्त्री स्तरको 2070 साल भाद्र 27 गतेको निर्णयअनुसार प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी वरिष्ठ उपरीक्षक पुष्कर कार्कीलाई प्रहरी प्रधान कार्यालयमा कार्तिक 20 गते आयोजित एक समारोहमा प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले दर्ज्यानी चिन्हबाट सुशोभन गर्नुभयो। प्रहरी वरिष्ठ उपरीक्षक कार्की पदोन्नतिको समयमा विदेशमा कार्यरत रहनुभएको थियो। प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले प्रहरी हवलदार तथा प्रहरी जवानहरूसँग फोनबाट उनीहरूको समस्या तथा गुनासो सुनवाई गर्ने क्रममा कार्तिक 23 गते प्रहरी प्रधान कार्यालय स्थित आफ्नै कार्यकक्षबाट प्रहरी हवलदार तथा प्रहरी जवानहरूसँग फोन वार्ता गर्नुभयो। कुराकानीका क्रममा प्रहरी महानिरीक्षक राणाले उनीहरूको समस्या सुनेपछि सम्बन्धित क्षेत्रीय प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र युनिटका प्रहरी अधिकृतहरूलाई समस्या समाधानको लागि आवश्यक पहल गर्न निर्देशन दिनुभएको थियो। पूर्व नेपाल प्रहरी परिवार मञ्च बेलायतबाट नेपाल प्रहरीलाई प्राप्त डेन्टल सामग्रीहरू पूर्व प्रहरी नायब उपरीक्षक शिवजी श्रेष्ठले प्रहरी महानिरीक्षक कुबेर सिंह राणालाई प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहमा कार्तिक 13 गते हस्तान्तरण गर्नुभयो। प्रहरी महानिरीक्षक राणाले संस्थाबाट प्राप्त portable dental chair, dental unit, light chair machine, low and high speed handset Nepal प्रहरी अस्पतालका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर रामनाथ सिंहलाई हस्तान्तरण गर्नुभयो। नेपाल सरकार मन्त्री परिषदको 2070 साल कार्तिक 25 गतेको निर्णयअनुसार प्रहरी अतिरिक्त महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई 2070 साल मङ्सिर 1 गतेदेखि लागू हुने गरी प्रहरी महानिरीक्षक पदमा बढुवा गरेको छ।
अतिरिक्त प्रहरी महानिरीक्षक श्री उपेन्द्रकान्त अर्याललाई 2070 मङ्सिर 1 गतेदेखि लागू हुने गरी प्रहरी महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय भएको छ।
प्रहरी महानिरीक्षक कुबेर सिंह राणा 2070 साल कार्तिक 25 गतेदेखि 2070 कार्तिक 29 गतेसम्म घर बिदामा रहनुभएकोले निमित्त प्रहरी महानिरीक्षकको चार्ज प्रहरी अतिरिक्त महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई बुझाउनु भएको छ। महिला तथा बालबालिका विरुद्ध हुने हिंसा तथा अपराध न्यूनीकरण कार्यमा योगदान पुर्याउनु हुने बारा, रौतहट र धनुषा जिल्लाका महिला तथा बालबालिका सेवा केन्द्र, जिल्ला सञ्जाल समिति र सरोकारवाला निकायका प्रतिनिधिहरूलाई प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दिनकर शमशेर जबराले कार्तिक 13 र 15 गते एक समारोहका बीच प्रशंसा पत्र प्रदान गर्नुभयो। एसियाली विकास बैंकको सहयोगमा नेपाल प्रहरीमा सञ्चालित महिला तथा बालबालिका सेवा केन्द्र स्थापना सम्बन्धी परियोजना अन्तर्गत उक्त कार्यक्रमको आयोजना हुँदै आएको छ। उक्त कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक राणाले नागरिक र प्रहरी सहकार्य गर्दै हिंसा पीडित महिला तथा बालबालिकाहरूलाई सहज र प्रभावकारी न्यायमा पहुँच सृजना गर्ने कार्यलाई परियोजना समाप्ति पश्चात पनि थप प्रभावकारी बनाउँदै लैजानुपर्ने कुरामा जोड दिनुभयो। सोही कार्यक्रमहरूमा परियोजना परामर्शदाता श्रीमती सुलोचना श्रेष्ठ, प्रहरी प्रधान कार्यालय महिला तथा बालबालिका सेवा निर्देशनालयका निर्देशक प्रहरी नायब महानिरीक्षक विमला थापा लगायत वरिष्ठ प्रहरी अधिकृत तथा जिल्ला सञ्जाल समिति र सरोकारवाला संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती रिता राणाले संघको कार्यालय भ्रिकुटी मण्डपमा कार्तिक 13 गते आयोजित एक समारोहमा संघको निवर्तमान कार्यकारिणी तथा उपसमिति र तत्कालीन निर्वाचन समितिका पदाधिकारीहरूलाई विदाई गर्नुभयो। उक्त अवसरमा उहाँले संघको निवर्तमान पदाधिकारीहरूलाई ताम्रपत्र तथा प्रशंसापत्र प्रदान गर्नुहुँदै संघको हितको लागि उहाँहरूले गरेको कार्यप्रति खुसी व्यक्त गर्नुका साथै धन्यवाद ज्ञापन गर्नुभयो। साथै उक्त अवसरमा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती रिता राणा लगायत संघका पदाधिकारीहरूले महानगरीय ट्राफिक प्रहरी महाशाखामा अवस्थित दिवा शिशु स्याहार केन्द्रको निरीक्षण गर्नुका साथै बालबालिकाहरूलाई चकलेट तथा मिठाई समेत वितरण गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुति संविधान सभा सदस्य निर्वाचन 2070 को सुरक्षामा नेपाल प्रहरीको भूमिका।
संविधान देशको मूल कानून हो। राज्यको शासकीय स्वरूप संविधान र यस अन्तर्गत बनेका कानूनले निर्धारण गरे अनुसार हुन्छ। नागरिकको मौलिक हक तथा अधिकार र सुरक्षाको व्यवस्था संविधानमा उल्लेख भए अनुसार हुन्छ। संविधान निर्माणको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट 240 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 335 जना संविधान सभा सदस्यको लागि 2070 मङ्सिर 4 गते निर्वाचन हुन गइरहेको छ। निर्वाचन आयोगले स्वच्छ, स्वतन्त्र र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्नको लागि सरोकारवालाहरूले पालना गर्नुपर्ने संविधान सभा सदस्य निर्वाचन आचार संहिता 2070 श्रावण 7 गतेदेखि लागू गरिसकेको छ।
निर्वाचनको महत्त्वपूर्ण पाटो नै स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउनु हो र स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउने सन्दर्भमा विभिन्न सरकारहरूको साथसाथै नेपाल प्रहरी र निर्वाचन आयोगको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ र त्यसको साथै अझ महत्त्वपूर्ण विषय चाहिँ मतदाता, उम्मेदवार र आम नागरिकले पनि यसमा सकारात्मक भूमिका रहन गयो भने प्रहरीलाई सहयोग पुग्छ। जस्तो चाहिँ तपाईँको कतिपय विषयहरू स्थानीय तहका समस्या बारेमा अथवा चाहिँ कुनै सूचनाको बारेमा अथवा स्थानीय गतिविधिको बारेमा तत्कालै प्रहरीहरूलाई चाहिँ जानकारी गराउने र उहाँहरूका समस्याहरू प्रहरी समक्ष पुर्याउने र ती कुराहरूमा यदि उहाँहरूले अनुरोध गर्नुभयो, उहाँहरूले त्यहाँ पुगेर चाहिँ ती कुराहरूको जानकारी गराउनु भयो भने समय पनि त्यस्ता कुराहरू चाहिँ सम्बोधन हुन सक्छ।
गरौँ मतदान सबैले गरौँ मतदान, गरौँ मतदान सबैले गरौँ मतदान, बनाउनलाई सबै मिली, हो हो बनाउनलाई सबै मिली हाम्रो संविधान। गरौँ मतदान सबैले गरौँ मतदान। मताधिकार प्रयोग गर्न भोट हाल्न जाऊ, छर छिमेक सबैलाई यही खबर सुना। हो मताधिकार प्रयोग गर्न भोट हाल्न जाऊ, छर छिमेक सबैलाई यही खबर सुना। गरौँ मतदान।
नेपाल सरकारले फ्रन्टलाइन एजेन्सीको रूपमा निर्वाचन सुरक्षाको मुख्य जिम्मेवारी नेपाल प्रहरीलाई दिएको छ। निर्वाचनमा खटिएका कर्मचारी, मतदाता, उम्मेद्वार, मतदान केन्द्र र मतदान स्थलको सुरक्षाको लागि नेपाल प्रहरीले निर्वाचन सुरक्षा योजना 2070 अनुसार प्रहरी प्रधान कार्यालयमा केन्द्रीय र क्षेत्रीय निर्वाचन सेल, क्षेत्र, अञ्चल र जिल्लामा निर्वाचन सेल 2070 श्रावण 7 गते स्थापना गरी कार्य सञ्चालन गरिरहेको छ।
आगामी यो संविधान सभाको निर्वाचनका सन्दर्भमा शान्ति सुरक्षा प्रदान गर्न नेपाल प्रहरीको अहम भूमिका हुन्छ। त्यो भूमिकालाई मध्यनजर गरेर खतराको मूल्याङ्कन को आधारमा हामीले सुरक्षा व्यवस्थापन गरेका छौँ र यो सुरक्षा व्यवस्थापन अन्तर्गत 50,000 भन्दा बढी नेपाल प्रहरीका अधिकृत जवानहरू प्रत्यक्ष रूपमा यो संविधान सभाको निर्वाचनको सुरक्षा व्यवस्थाका खातिर खटिने हाम्रो योजना रहेको छ।
नेपाल प्रहरीको कुल प्रहरी जनशक्ति 67,100 मध्ये 50,325 जनालाई निर्वाचन सुरक्षामा परिचालन गरेको छ भने 16,775 जनालाई कार्यालय, कारागार, भिआइपी, महत्त्वपूर्ण स्थलको सुरक्षा तथा कार्यालयको दैनिक कार्य सञ्चालनको लागि खटाइएको छ। निर्वाचन आयोगको अभिलेख अनुसार नेपाल अधिराज्यभर मतदान स्थल 10,003, मतदान केन्द्र 18,457, मतदाता 1,21,47,865 रहेका छन्। नेपाल सरकारले संविधान सभा सदस्य निर्वाचनको लागि एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई परिचालन गरेको छ।
निर्वाचन आयोगले पनि निर्वाचनलाई सुरक्षित र भयरहित र विश्वसनीय बनाउनु पर्ने एउटा पाटो छ। त्यस सन्दर्भमा चाहिँ नेपाल सरकारले आफ्नो तर्फबाट चाहिँ जुन सुरक्षा निकायहरू परिचालन गरिरहेको अवस्थाहरू पनि छ, त्यस सन्दर्भमा चाहिँ निर्वाचन आयोगले सुरक्षा निकायलाई चाहिँ सूचनाहरू उपलब्ध गराउने कुराहरू, निर्वाचनका आएका गतिविधिहरू चाहिँ सुरक्षा निकायलाई उपलब्ध गराउने, त्यसको व्यवस्थापन गर्नका लागि आयोगले उहाँहरूलाई दिइने सूचना र अन्य सामग्रीहरू उपलब्ध गराउने, जसले गर्दा उहाँहरूलाई सहज हुन्छ र त्यसमा कुनै सुरक्षा निकायको तर्फबाट केही थप आवश्यक र थप नीतिगत र कानुनी व्यवस्थामा अस्पष्टता भएको भन्न खण्डमा सुरक्षा निकायले निर्वाचन आयोगसँग सहकार्य र समन्वय गरेको खण्डमा यी कार्यहरूलाई सहज हुन सक्छ।
नेपाल प्रहरीले मतदान स्थल, मतदान केन्द्र, मतदाता, उम्मेद्वार र निर्वाचनमा खटिएका कर्मचारीहरूको प्रत्यक्ष सुरक्षा व्यवस्था मिलाएको छ।
नेपाल प्रहरीको सुरक्षा व्यवस्थापन अन्तर्गत मतदाता, उम्मेदवार, मतदान केन्द्र लगायत निर्वाचनका सम्पूर्ण प्रक्रिया र प्रक्रियामा संलग्न व्यक्तिहरू, यो सबै प्रक्रिया र व्यक्तिहरू चाहिँ हाम्रो सेक्युरिटी कभरेजभित्र पर्छ। त्यसै कारणले हामीले मतदाता, उम्मेदवार, मतदान केन्द्र लगायतको सम्पूर्ण सुरक्षा व्यवस्थालाई चाहिँ हाम्रो उपलब्ध साधन स्रोत, जति हामीसँग जनशक्ति छ, जति सवारी साधन छ, हात हतियार, सञ्चार, यो सबैको चाहिँ समुचित परिचालन हामीले गरेका छौँ। र यो सबै परिचालनको मूलभूत उद्देश्य चाहिँ मतदाता, मतदान स्थल र उम्मेदवार लगायत निर्वाचन प्रक्रियामा संलग्न सबै व्यक्ति र सामग्री प्रक्रियाको सुरक्षा गर्नु हाम्रो दायित्व भएकोले त्यही दायित्व निर्वाह गर्नका खातिर हामीले हाम्रो साधन स्रोतहरूको उच्चतम परिचालन गरेका छौँ।
नेपालभर रहेको मतदान केन्द्र र मतदान स्थलको सुरक्षा व्यवस्थाको लागि संविधान सभा निर्वाचन सुरक्षा योजना अनुसार अपुग प्रहरी जनशक्तिको लागि म्यादी प्रहरी भर्ना गरी निर्वाचन सुरक्षा अनुशिक्षण तालिम दिई सम्बन्धित प्रहरी इकाइहरूमा परिचालन गरिसकेको छ।
संविधान सभाको निर्वाचन छ नि, त्यसलाई सहज ढङ्गले धाँधली रहित तरिकाले सम्पन्न गर्न हामी युवाहरू चाहिँ यो म्यादी प्रहरीमा भर्ना भएको हो।
म्यादी प्रहरीमा हामी स्वतन्त्र, निष्पक्ष र भयरहित तरिकाले संविधान सभाको निर्वाचन गराउनको लागि भर्ना भएको।
सुरक्षाकर्मी र मतदान अधिकृतहरूको त निश्चित रूपमा समन्वय जरुरी छ र त्यसको लागि चाहिँ आवश्यक व्यवस्था जिल्ला सुरक्षा समिति काठमाडौँले पनि गरेको छ र हामी मतदानमा खटिएका कर्मचारीहरूलाई ओरिएन्टेसन दिन हामी निर्वाचन अधिकृतहरूले पनि त्यो व्यवस्थाहरू, त्यो निर्देशनहरूलाई दिएका छौँ र हाम्रो सुरक्षाकर्मीसँगको हाम्रो निर्वाचन कार्यालयको समन्वय निश्चित रूपमा राम्रो छ, धेरै राम्रो छ।
नेपाल प्रहरीले निर्वाचन सुरक्षा व्यवस्थालाई व्यवस्थित र भरपर्दो बनाउन मतदातालाई डर, त्रास, धाक धम्की तथा अनुचित प्रभावबाट मुक्त भई स्वतन्त्रपूर्वक मतदान गर्न निर्वाचन सुरक्षा व्यवस्था मिलाई 3 चरणमा वर्गीकरण गरी कार्य अगाडि बढाएको छ।
सम्पूर्ण सुरक्षा व्यवस्थापनलाई योजना गर्दाखेरि 3 चरणमा यसको योजना गरेका छौँ। पहिलो योजना चाहिँ निर्वाचन पूर्वको चरण छ। मतदान हुने दिनभन्दा पहिले जुन अवस्थामा उम्मेदवारहरूले आफ्नो उम्मेदवारी गर्ने, दर्ता गर्ने, त्यसपछि प्रचार प्रसार लगायतको निर्वाचनलाई सघाउ पुग्ने अन्य निर्वाचन कार्यालय लगायतका सरकारी कार्यालयहरूका गतिविधि, निर्वाचन कार्यक्रमहरू, यी लगायतका गतिविधिहरूलाई सुरक्षा प्रदान गर्न एउटा खालको निर्वाचन पूर्वको सुरक्षा व्यवस्थापन गरिएको छ भने त्यस्तै निर्वाचनको दिन वा मङ्सिर 4 गतेको मितिलाई मध्यनजर गरेर सुरक्षित वातावरणमा मतदाता मतदान स्थलसम्म कसरी आउने र सुरक्षित मतदान प्रक्रिया कसरी सम्पन्न गर्ने भनेर मतदान स्थल केन्द्रित मतदान केन्द्रलाई मध्यनजर राखेर हामीले एउटा निर्वाचनको दिनको सुरक्षा व्यवस्थापन गरेका छौँ। त्यस्तै निर्वाचन सम्पन्न भएपछि पनि त्यो मतपेटिकाहरू मतदान स्थलबाट मतगणना हुने स्थलसम्म ल्याउन, सुरक्षित ल्याइसकेपछि त्यहाँ गणना गर्न र गणना गरिसकेपछि विजयी उम्मेदवारहरू, विजय जुलुसहरू वा विजय पराजयका कारणले पुग्न सक्ने शान्ति सुरक्षामा पुग्न सक्ने असरहरूलाई मध्यनजर राखेर मतदान भइसकेपछि मतगणना सकिएर त्यसका विजय जुलुसहरूका लगायतका कुराहरू नसकिएसम्म अवधिलाई हामीले तेस्रो चरणमा मतदान पश्चातको चरण भनेर पोस्ट इलेक्सन फेज भनेर चाहिँ हामीले त्यसरी pre election phase, during election र पोस्ट इलेक्सन फेज भनेर तीन चरणमा हामीले आफ्नो सुरक्षा व्यवस्थापन गरेका छौँ।
नेपाल प्रहरीले सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन वर्गीकृत सुरक्षा व्यवस्थाबाट सङ्कलित सूचनाहरूको आधारमा शान्ति सुरक्षामा असर पुर्याउन सक्ने सम्भावित स्थान, व्यक्ति, समूहहरूको पहिचान गरी सुरक्षा संवेदनशीलताको आधारमा वर्गीकरण गरिएको छ।
मतदान केन्द्रहरूको संवेदनशीलतालाई चाहिँ वर्गीकृत गरेका छौँ। कतिपय मतदान केन्द्रहरू सामान्य संवेदनशीलताका छन् भने कतिपय संवेदनशील मतदान केन्द्रहरू र कतिपय मतदान केन्द्रहरू अति संवेदनशील भनेर हामीले वर्गीकृत गरेका छौँ र त्यो वर्गीकरण अनुसारको सुरक्षा व्यवस्थापन पनि हामीले गरेका छौँ। र त्यो वर्गीकरण गर्दा मतदान केन्द्रहरूको वर्गीकरण गर्दा मूलभूत रूपमा हामीले त्यसमा भौगोलिक अवस्था, मतदान केन्द्रको भौगोलिक अवस्था, त्यसमा पहुँच गर्नुपर्ने अवस्थामा सहज पहुँचको अवस्था के छ, त्यो मतदान केन्द्रहरू त्यो इलाकाहरूमा विगतका निर्वाचनहरूमा के कस्तो घटनाहरू भएका थिए, यो निर्वाचनलाई अहिले बहिष्कार गर्ने, निर्वाचनमा अवरोध गर्ने खालको क्रियाकलाप गर्ने दल सङ्गठनहरूको प्रभाव त्यो इलाकामा कस्तो छ, अन्य अपराधी क्रियाकलापहरूको स्थिति के छ, यस्ता कुराहरूलाई मध्यनजर गरेर हामीले मतदान केन्द्रहरूको संवेदनशीलतालाई वर्गीकरण गरेका छौँ र त्यो वर्गीकरण अनुसारको सुरक्षा व्यवस्थापन पनि हामीले गरेका छौँ।
निर्वाचन सुरक्षाको हिसाबले संवेदनशील स्थान र व्यक्तिको सुरक्षालाई प्राथमिकता दिई 24 घण्टा तयारी हालतमा रहने गरी केन्द्र, क्षेत्र र जिल्लामा रिजर्भ फोर्स र स्ट्राइकिङ फोर्स परिचालन गरिएको छ।
मतदाता शिक्षाको माध्यमबाट पनि मतदाता समक्ष पनि केही कुराहरू पुर्याएको छौँ, जसमा चाहिँ कुनै पनि किसिमका गतिविधिहरूमा कुनै पनि घटनाहरू घट्न सक्ने कुरामा त्यस्ता पाइएमा तुरुन्त सुरक्षा निकायसँग समन्वय गर्ने, सूचना दिने र साथै निर्वाचनको चाहिँ विभिन्न निकायहरू छन् त्यसमा पनि जानकारी दिने, जसले गर्दाखेरि कुनै पनि किसिमको सुरक्षासँग सम्बन्धित कामहरू चाहिँ सहजता हुन्छ।
चुनावमा प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको छ र हाम्रो युवकको तर्फबाट हामी विश्वस्त छौँ। प्रहरीले जुन जुन सुरक्षाको व्यवस्था गरेको छ र जुन सुरक्षा दिँदैछ प्रहरीले, त्यसमा हामी विश्वस्त छौँ।
नेपाली जनतालाई यो भनौँ न चुनाव गर्ने बेला सुरक्षा दियोस्, केही अप्रिय घटनाहरू नघटोस्, राम्रोसँग सुरक्षा दिएर राम्रोसँग भनौँ न सुलभ तरिकाले सबैले जान दियोस्, त्यही हो। अब आफ्नो आफ्नो जो जो मत दिने मान्छेले दिन पाओस्, तर त्यहाँ धाँधली केही नहोस्, सुरक्षा कडा होस्, त्यही हो।
सायद सबैजनालाई थाहा नै होला, हामीले 100मा पनि 100मा पनि फोन गर्न सक्छौँ र 11-13मा पनि हामीले फोन गरेर हामीलाई तुरन्त सूचना दिन सक्छौँ। पहिलाको जस्तो छैन, अहिले जो सूचना दिने बित्तिकै प्रहरीले छिटै नै एक्सन लिनुहुन्छ आजभोलि।
सब साथीभाइहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि अप्रिय घटना नभइकन चुनाव यो एकदमै राम्ररी सञ्चालन गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
संविधान सभा सदस्यको निर्वाचन पूर्वको प्रचार प्रसार र निर्वाचन हुने दिन मतदान स्थल र केन्द्र वरिपरि कुनै पनि किसिमको हात हतियार र सुरक्षामा असर पर्ने क्रियाकलाप प्रदर्शन गर्न निर्वाचन आयोगले निषेध गरेको छ।
यो निर्वाचनको सुरक्षामा नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र हामी नेपाल प्रहरी सबै मन, वचन र कर्मले त्यसमा होमिएका छौँ र एकीकृत जुन केन्द्रीय सुरक्षा योजना छ त्यो एकीकृत योजना अन्तर्गत सबै सुरक्षा निकायहरूको परिचालन भएको छ र त्यही अन्तर्गत नै हामी पनि 50,000 भन्दा बढी सङ्ख्यामा फिल्डमा खटिएको यो परिवेशमा म आम नागरिक, निर्वाचनमा खटिनुभएका कर्मचारीहरू, उम्मेदवार, मतदाता सबैमा के आग्रह गर्न चाहन्छु भने सुरक्षा व्यवस्थापन हाम्रो साधन स्रोतको उच्चतम परिचालन गरेर गरिएको छ। त्यसै कारणले निर्वाचन विरोधी वा निर्वाचनको सुरक्षामा प्रतिकूलता हुने जस्तो कुनै सूचनाहरू भयो भने हामीलाई उपलब्ध गराएर सहयोग गरिदिन हुन पनि म अनुरोध गर्दछु। र यो सुरक्षा व्यवस्थापनमा खटिएका हामीहरूलाई सूचना लगायत सकारात्मक सहयोग गरिदिनु हुन पनि म सबैलाई हार्दिक अनुरोध गर्दछु।